नमस्कार श्रोता तथा दर्शकवृन्द, आजको विषयमा हामीले तपाईहरूमाझ अकबर र बिरबलका विभिन्न कथाहरू लिएर उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्ने गर्न नभुल्नुहोला। अब भने लागौँ कथा वाचनतिर र कथाको शीर्षक रहेको छ खसीको तौल। बिरबलको बुद्धि र तार्किक अभिव्यक्तिका कारण बादशाह अकबर निकै प्रभावित भएका थिए। उनलाई बिरबलको बुद्धिमत्तादेखि कहिलेकाहीँ ईर्ष्या पनि लाग्दथ्यो। कुनै किसिमले बिरबललाई हराउने रहर पनि अकबरलाई नभएको होइन, तर उनले कुनै पनि योजनालाई बिरबल असफल बनाइदिन्थे। एक दिन बादशाह अकबरले बिरबलको बुद्धि र चलाखीको परीक्षण गर्ने उद्देश्यले उनीसँग भने, बिरबल, के तिमी कुनै एउटा जनावरको तौल 10 दिनसम्म एक पाउ पनि नबढ्ने गरी नियन्त्रण गर्न सक्छौ? महाराज, कुरा के हो? स्पष्ट पारी बक्सियोस् न। कुरै नबुझी सक्छु सक्दिन म कसरी भन्न सक्छु? बादशाह अकबरले दरबारको नोकरलाई एउटा खसी ल्याउन लगाई उक्त खसी बिरबलको जिम्मा लगाउँदै भने, हेर बिरबल, तिमीले अहिलेको भन्दा दोब्बर खाना दिई यो खसीलाई पाल्नु पर्नेछ। म ठिक 10 दिनको दिन साँझ आएर यसको तौल लिनेछु। यदि यसको तौल अलिकति पनि बढेन भने म तिमीलाई पुरस्कार दिएर सम्मान गर्नेछु। यदि यसको तौल अलिकति मात्र पनि बढेको पाएँ भने म तिमीलाई सजाय दिनेछु। यस कुरामा तिमी सहमत छौ? कस्ता कस्ता काम त गर्यो भने यो के ठुलो कुरो भयो र महाराज? यति भनेर बिरबल उक्त खसी लिई आफ्नो निवासतर्फ लागे। उनले एकजना किसानलाई दिनभर प्रशस्त दाना पानी र घाँस खुवाई खसीको हेरविचार गर्न र बेलुकी आफ्नो निवासमा ल्याउन अराए। किसानले बिरबलले भने जस्तै दिनभर दोब्बर खाना खुवाउँथ्यो र बेलुकी बिरबलको निवास लगी खोरमा थुनिदिन्थ्यो। बिरबलले सिकारीहरूलाई बोलाई एउटा जङ्गल सिंहलाई जिउँदै पक्रेर ल्याउन लगाएका थिए। उनले खसीका लागि एउटा सानो खोर र त्यसैको सामुन्नेमा सिंहका लागि अर्को खोर बनाउन लगाए। जब बेलुकी हुन्थे उनले सिंहकै अगाडिको खोरमा खसीलाई बाँधिदिन्थे। खसी सिंहको डरले रातभर छटपटाउँथ्यो, थर थर काप्दथ्यो। यसरी ऊ मोटाउनुको सट्टा झन दुब्लाउँदै गएको थियो। ठिक 10 दिनपछि बादशाह अकबर बिरबलको निवासमा आएर खसीको तौल लिन आदेश दिए। तौल लिँदा थाहा भयो खसीको तौल त अलिकति पनि बढेको नभई बरु आधा पाउ घटेको रहेछ। यो देखेर अकबर छक्क परे। उनले बिरबलसँग कारण जान्ने इच्छा प्रकट गरे। बिरबल, यो त एउटा ठुलै चमत्कार भयो। 10 दिनसम्म दोब्बर घाँस दाना खाएर पनि कसरी तौल घट्न सक्छ? यो कसरी सम्भव भयो? कृपया स्पष्ट पारिदेऊ न। बिरबलले खसी र सिंहको खोर देखाउँदै यी यसरी भन्दै खसीको तौल घटाउनका लागि आफूले गरेका सबै उपाय अकबर समक्ष बिन्ती गरे। बिरबलको कुरा सुनेर राजा आश्चर्यचकित भए र बिरबलको प्रशंसा गर्दै दरबार फर्किए। कथाको अर्को शीर्षक रहेको छ नामको चिन्ता। एक दिनको कुरा हो, गंगाधर नामका एकजना पण्डित बिरबलको निवासमा आए। उनी कुनै समस्याको कारण चिन्तित देखिन्थे। उनले दुवै हात जोडेर बिरबललाई अभिवादन गरी केही भन्न खोजे जस्तो गरे, तर उनको मुखबाट कुनै शब्द चुहिएन। उनको यस्तो अवस्था देखेर बिरबलले विनम्रतापूर्वक भने, पण्डितज्यू, कहिल्यै नआउने मानिस एका बिहानै मेरो निवासमा आउनुभएको छ। के कारणले आउनुभएको हो भन्नुहोस्। हजुरको सेवा गर्न पाउँदा मलाई निकै खुसी लाग्नेछ। बिरबलका कुरा सुनेर पण्डित गंगाधर खुसी भए। हो मन्त्रीज्यू, म एउटा ठुलै समस्या लिएर हजुर समक्ष आएको छु। मेरो समस्याको समाधान हजुर बाहेक कसैले पनि गर्न सक्दैनन् भन्ने मलाई लागेको छ। हजुरले पुरा मद्दत गर्नुहुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। त्यो कुरा त ठिक हो, तर समस्या के हो त्यो त भन्नुहोस्। कुरै थाहा नपाई म के गरौँ? बिरबलले समस्या बताउन आग्रह गरे। न्यायकर्ता, हजुरलाई त थाहा छँदैछ, कहिलेकाहीँ सानो कुराले पनि मानिसलाई ठुलो चिन्तामा पार्दो रहेछ। आज मेरो अवस्था पनि त्यस्तै भएको छ।
सुन्दा त कुरा त्यति ठूलो होइन, तर यही सानो समस्या पनि आज मेरा लागि ठूलो चिन्ता बनेको छ। तपाईँका कुराको आशय मैले बुझेँ, तर चिन्ताको कारण के हो त्यो मैले बुझ्न सकिनँ। छिटो बताउनुहोस् न। बिरबलको आग्रह बमोजिम गङ्गाधरले सविस्तार चिन्ताको कारण राख्दै भन्न थाले, हजुरलाई त थाहा छँदैछ, हाम्रा पिता एक विद्वान पण्डित हुनुहुन्थ्यो। हामी चार भाइ छौँ। हामीहरूले धेरै पढ्न नसके पनि बुबाको नाम खेर जान दिएका छैनौँ। मैले बुबाले कायम गरेको कुलको नाम र प्रतिष्ठालाई बचाउन धर्मशास्त्रको अध्ययन गरी यस मानेर समाजसेवामा आफूलाई समर्पित गरेको छु। मैले सकेसम्म सबैको भलो हुने काम गर्दै आइरहेको छु। यति गर्दा पनि मानिसहरू मलाई गङ्गाधर भनेर बोलाउने र जिस्काउने गर्दछन्, जुन नाम मलाई पटक्कै मन परेको छैन। म चाहन्छु सबैले मलाई गङ्गाधर पण्डित अथवा पण्डित गङ्गाधर भनौँ। मेरो मूल समस्या यही हो। हेर्नुहोस् पण्डितज्यू, नाम आफैमा केही होइन। नामका पछाडि हामीले गरेका तमाम कृत्य कुकृत्य लुकेका हुन्छन्। हामी जुन नामले चिनिन योग्य छौँ, समाजले हामीलाई त्यही नाम दिन्छ। यद्यपि तपाईँका बारेमा यो कुरा लागू नहोला, तर नआत्तिनुहोस्, म एउटा कुरा भन्छु। तपाईँले मैले भने बमोजिम गर्नुभयो भने तपाईँको समस्या आफै समाधान हुनेछ। कुरा के होला, आज्ञा होस्, म हजुरले भने बमोजिम नै गर्नेछु। पण्डित गङ्गाधरका कुरा सुनेर बिरबलले उनलाई सम्झाउँदै भने, पण्डितज्यू, आजदेखि तपाईँलाई जसले गङ्गाधर पण्डित भनेर बोलाउँदछ उसँग खुब रिसाउनुहोस्, गाली गर्नुहोस्, पिटुला जस्तो गर्नुहोस्। यसो गर्नुभयो भने मानिसहरू तपाईँलाई यही नामले जिस्काउन थाल्नेछन्। यसरी जिस्क्याउँदा जिस्क्याउँदै उनीहरूलाई बानी पर्नेछ र तपाईँलाई गङ्गाधर पण्डितका नामले बोलाउन थाल्नेछन्। गङ्गाधर मनमा अनेक कुरा सोच्दै सरासर घर गए। केही समयपछि बिरबल पनि गङ्गाधरको घर नजिक खेलिरहेका केटाकेटीहरू समक्ष गई सोधे, के तिमीहरूले पण्डित गङ्गाधरको घर देखेका छौ? ए, ती पण्डित गङ्गाधर, ऊ त्यही घर हो, म बोलाइदिन्छु। यति भनेर केटो पण्डित गङ्गाधर पण्डित भन्दै उनको घरतर्फ लाग्यो। आफूलाई पण्डित गङ्गाधर भनी बोलाएको सुनेर गङ्गाधर रिसाएको अभिनय गर्दै केटोलाई खुब गाली गरे, तर केटोले भन्न छोडेन। गङ्गाधरले पनि हातमा लट्ठी लिएर केटोलाई धपाउँदै अन्य केटाहरू खेलिरहेका ठाउँमा आए। उनलाई देखेर सबै केटाहरूले पण्डित गङ्गाधर, पण्डित गङ्गाधर भन्दै जिस्काउन थाले। गङ्गाधरले पनि उनीहरूलाई लखेट्न थाले। यसरी प्रत्येक दिन गाउँका केटाकेटीदेखि लिएर सबै मानिसहरूले उनलाई पण्डित गङ्गाधर भनी जिस्काउँदा जिस्काउँदै उनीहरूलाई बानी पर्यो। सबैले पण्डित गङ्गाधरको नामले उनलाई चिन्न र बोलाउन थाले। यसरी बिरबलले दिएको तरिका अनुसार गङ्गाधर बाजे पण्डित गङ्गाधरका नामले चिनिन थाले। अर्को शीर्षक रहेको छ जात परिवर्तन। बादशाह अकबर प्रत्येक बिहान बिरबललाई साथमा लिई घुम्न जान्थे। यो उनको नित्य कर्म जस्तै बनेको थियो। एकपटक उनीहरू घुम्ने क्रममा यमुना नदीका किनारमा पुगे। बिहानीको स्वच्छ वातावरणमा मिठा मिठा कुराहरूसँगै मिठो हाँसो हाँस्दै उनीहरू एउटा स्नान घाटमा पुगे। त्यहाँ हिन्दू ब्राह्मण तथा ऋषिमुनिहरू मन्त्र उच्चारण गर्दै स्नान गरिरहेका थिए। नदीको कञ्चन पानीमा डुबुल्की मार्दै स्नान गरिरहेका देखि बादशाह अकबरलाई पनि स्नान गर्न मन लाग्यो। तर हिन्दू ब्राह्मण तथा ऋषिमुनिहरू मात्र यसरी बिहानी पख नदीमा गएर स्नान गर्दछन्। यो हिन्दूहरूको धार्मिक कर्म हो। इस्लाम धर्म मान्नेहरूको धार्मिक कर्मभित्र यो पर्दैन भन्ने कुरा अकबरले राम्ररी बुझेका थिए। तर पनि आफ्नो रहर अभिव्यक्त गर्दै उनले बिरबलसँग भने, हे बिरबल, मलाई पनि नदीमा स्नान गर्न मन लाग्यो, के स्नान गर्न सक्छु? महाराज पनि कस्तो कुरा गरी बक्सिन्छ, यसरी बिहान उठेर मन्त्र उच्चारण गर्दै गङ्गा स्नान गर्नु त हिन्दू ब्राह्मण तथा ऋषिमुनिहरूको कर्म हो। इस्लाम धर्म मान्नेहरू यस्तो गर्दैनन्।
हजुर इस्लाम धर्मावलम्बी होई बक्सिन्छ। आफूले चाहेको काम गर्नमा विरोध जनाएका कारणले बादशाह अकबरलाई झोक चल्यो। उनले आदेशात्मक शैलीमा भने, यदि त्यसो हो भने म धर्म परिवर्तन गर्न चाहन्छु। भोलि नै धर्म परिवर्तनको कार्यक्रम मिलाऊ। म अवश्य प्रयास गर्नेछु महाराज। विद्वान राजपुरोहितहरूसँग सरसल्लाह गरी भोलि नै यसको व्यवस्था मिलाउनेछु। बिरबलबाट यस्तो आश्वासन पाएर दुवैजना दरबार फर्किए। त्यसै दिन बिरबल सहरका केही धोबीहरूको घरमा गएर उनीहरूलाई सम्झाउँदै भने, भोलि बिहान बादशाह अकबर र म नदी किनारमा आउनेछौँ। त्यतिखेर तिमीहरू गधाहरूलाई साबुन पानीले नुहाइरहेका हुनेछौ। यदि महाराजबाट केही प्रश्न सोधी बक्स्यो भने नडराइकन यसो भन्नुपर्नेछ। यति भनेर बिरबलले उनीहरूका कानमा सुटुक्क केही कुरा भने। अर्को बिहान अकबर र बिरबल नदी किनारमा गए। त्यहाँ केही धोबीहरू गधालाई साबुन पानीले नुहाइरहेका थिए। यो देखेर अकबरले आश्चर्य माने, यी महामूर्खहरू गधालाई किन नुहाइरहेका होलान्? उनले आफ्नो जिज्ञासा मेटाउन बिरबलसँग सोधे, हे बिरबल, यी धोबीहरू गधालाई नुहाएर के बनाउन खोजिरहेका होलान्? के तिमीलाई थाहा छ? महाराज, त्यो कुरा मलाई के थाहा? तिनै धोबीहरूसँग सोधे भइहाल्छ नि। ल हिँड न त, जाऊ, गएर उनीहरूसँग नै सोधौ। उनीहरू दुवैजना धोबीहरू नजिक गए। एकैछिन हेरेर आश्चर्य मान्दै अकबरले सोधे, ए महामूर्खहरू, गधालाई किन नुहाइरहेका छौ? धोबीहरूले पनि निर्भय साथ भने, महाराज, गधा लैनी गाई बन्छ कि भनेर नुहाइदिएको हो, तर यत्तिका समय भइसक्यो, लैनी गाई बन्ने कुनै लक्षण नै छैन। पट मूर्खहरू, गधालाई नुहाइदिएर पनि कहीँ लैनी गाई बन्छ? यही मौका छोपेर बिरबलले भने, महाराज, यदि गधालाई नुहाइदिएर गाई बन्दैन भने धर्म परिवर्तन पनि हुन सक्दैन। गधालाई नुहाएर गाई बनाउन खोज्नु र धर्म परिवर्तन गर्न खोज्नु उस्तै उस्तै न हो। अकबरलाई बिरबलले सिद्ध गर्न खोजेको कुरा साह्रै मन पर्यो। उनले बिरबलको जुक्ति र बुद्धिको खुलेर प्रशंसा गरे। कथाको अर्को शीर्षक रहेको छ चुराहरूको सङ्ख्या। एक दिन बादशाहले बडो रहस्यात्मक मुस्कानका साथ बिरबललाई सोधे, बिरबल, तिमीले दिनमा आफ्नी श्रीमतीको हात कतिको समाउँछौ? बिरबलले मुस्कुराउँदै भने, कम्तीमा एक दुई पटक त समाउँछु महाराज, तर किन? के तिमीले भन्न सक्छौ तिम्रो श्रीमतीको नाडीमा कतिवटा चुरा छन्? अकबरले गम्भीर हुँदै सोधे। यो सुनेर बिरबल अकमक्क परे। उनले कहिल्यै श्रीमतीको हातको चुरा कतिवटा छन् भनेर गनेका थिएनन्। केही समय विचार गरेर बिरबलले भने, महाराज, अनुमति छ भने म पनि हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। होइन बिरबल, पहिला मेरो प्रश्नको जवाफ देऊ। तर तपाईँको प्रश्नको उत्तर मेरो प्रश्नमा नै छ नि महाराज। कुरा त्यसो हो भने सोध। महाराज, मेरो हातबाट श्रीमतीको हातमा दिनमा एक दुई पटक स्पर्श त हुन्छ, तर तपाईँको हात त तपाईँको जुङ्गामा दिनभर 5 वा 10 पटक अवश्य पुग्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँको जुङ्गामा कतिवटा रौँ छन्? बादशाहले कुरा मोड्नका लागि भने, जुङ्गाको रौँको गन्ती त गाह्रो छ, तर हातका चुरा गन्न त सम्भव छ नि। महाराज, महिलाहरूले आफ्नो इच्छा अनुसार कम अथवा धेरै चुरा लगाउँछन्, अत नगनी भन्नु असम्भव छ। बिरबलले मुस्कुराउँदै भने, ल तपाईँ त सधैँ खोपीमा जानुहुन्छ, माथि पुग्नका लागि तपाईँले भर्याङ चढ्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ कतिवटा भर्याङ छन् भनेर गन्नुभएको छ? यो सुनेर बादशाहले भने, कहिल्यै गन्ने कुरा सोचिएन, आखिर बिना कारण भर्याङ किन गन्ने? तत्कालै बिरबलले जवाबमा भने, महाराज, भर्याङ त बढाउन वा घटाउन सकिँदैन, यसमा पनि तपाईँले निश्चिन्त सङ्ख्या भन्न सक्नु भएन। झन् चुराहरूको सङ्ख्या त कसरी ठिक ठिक भन्न सकिन्छ र? भर्याङ गन्न सकिन्छ भने चुराहरू नगन्नुमा दोषी म छु। यो कुरा सुनेर अकबरले भने, तिमीलाई जित्न त मुस्किल छ बिरबल। बिरबल मुसुक्क हाँसे। आज हामी चतुर बिरबल र अकबरका कथाभित्र रहेको अरूकै राम्रो शीर्षकमा चर्चा गर्नेछौँ। बादशाह अकबरलाई मेरी पत्नी साह्रै राम्री छिन् भन्ने घमण्ड थियो। हुन त बिरबलकी पत्नी पनि कम राम्री त थिएनन्, तर रानीसँग उनको तुलना गर्न भने सकिन्नथ्यो। एक दिन अकबर र बिरबल शाही बगैँचामा बसेर ठट्टा गर्दै थिए। ठट्टै ठट्टामा अकबरले बिरबलसँग भने, बिरबल, वास्तवमा तिम्री पत्नीको अनुहार निकै चम्किलो र उज्यालो छ। शारीरिक बनोट पनि निकै मिलेको छ। उनी साह्रै राम्री छिन्। अचानक आफ्नी पत्नीका बारेमा यस्ता कुरा गरेको बिरबललाई पटक्कै मन परेन। उनले एकछिन सोचेर भने, खै महाराज, जबदेखि मैले रानी साहिबाको चन्द्रमा जस्तो उज्यालो र चम्किलो अनुहार देखेँ, तबदेखि मलाई आफ्नी पत्नी पटक्कै राम्री लागेकी छैनन्। मैले त आजभोलि उनलाई हेर्न पनि छाडिसकेको छु। रानीको रूप र सौन्दर्यसँग मेरी पत्नीको तुलना त हुनै सक्दैन महाराज। बिरबलको व्यङ्ग्यपूर्ण अभिव्यक्ति सुनेर अकबरलाई निकै अप्ठ्यारो भयो। यसरी श्रीमतीहरूका बारेमा अनावश्यक चर्चा गर्न हुँदैन थियो भन्ने उनलाई लाग्यो। उनले विषयलाई अर्कैतिर मोड्ने विचार गरी बिरबलको ध्यान आकर्षित गर्दै भने, बिरबल, वास्तवमा यो बादशाहीपन सधैँ रहिरहने हो भने कति जाति हुन्थ्यो हगि? जो बादशाह हुन्थ्यो उसैले सधैँ शासन गर्थ्यो। बिरबल पनि कम बाठा थिएनन्। उनको दिमागको चक्र यति छिटो घुम्थ्यो कि जस्तासुकै प्रश्नको पनि उनी तुरुन्तै उत्तर दिन सक्थे। उनले स्वाभाविक नम्रता प्रकट गर्दै भने, हो महाराज, हजुरले भनेको कुरा सोह्रै आना ठिक हो, तर क्षमा पाऊ महाराज, यदि बादशाहीपन सधैँ रहिरहने भए अहिले यतिखेर यस राज्यमा अरू कसैले शासन गरिरहेको हुने थियो, अनि हजुरको पालो कसरी आउँथ्यो भनी बक्सियोस् त। बिरबलका तर्कपूर्ण उत्तरबाट बादशाह निकै खुसी भए। बिरबलको पिठ्यौमा धाप दिई दुवैजना दरबारतर्फ फर्किए।